दुईटै भाइलाई यता त्यो एउटा।
ल यता हेर्नु होला। आज खुकुरो चाहिँ राम्रै पाइएछ।
खुकुरी।
ए जुठो खुवाइदिनु जुठो।
ल।
आशीर्वाद छ, थप प्रगतिको शुभकामना छ। राम्रै गर्दै जानु भएको छ, धुमधामले गर्दै जानु होला, यही हाम्रो शुभकामना।
नमस्कार, तपाईलाई फेरि पनि स्वागत छ अर्को मेरो नयाँ ब्लगमा। यति बेला पनि हाम्रो पुरन सरको जन्मदिनमा करन्जलीमा चाहिँ हामीलाई सरहरूले इन्भाइट गर्नुभएको थियो। सो के कस्तो हुन्छ हजुरहरू आफै हेर्नुहोस् है त।
दुईजना।
मेरो भन्नुहोस् न हो।
बाबुलाई खुवाइदियो, त्यो ठुलो खुवाइदियो बाबालाई, सबै खुवाइदियो, सबै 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 खुवाइदियो, सबै सबै खुवाइदियो। ल।
ल फोटो।
आज है जुठो खुवाइदिनु जुठो।
ल।
यति बेला चाहिँ मैले केक खुवाइदिइसकेँ र त्यसै गरी चाहिँ यति बेला पनि हामीलाई धेरै शुभकामना दिनको लागि पुरन सरलाई सुनिल राउत दाई आउनुभएको छ, हाम्रो अग्रज व्यक्तित्व। उहाँले पनि धेरै आशीर्वादको साथमा चाहिँ उहाँलाई जन्मदिनको शुभकामना दिनुभयो।
खुवाइदियो त्यो हामी अहिले पछि खान्छौँ। दुईटै भाइलाई यता त्यो एउटा।
ल यता हेर्नु होला।
पुरन सरलाई जन्मदिनको शुभकामना दिन धेरै अग्रज व्यक्तित्वज्यूहरू आउनुभएको थियो, समाजसेवी ज्यूहरू आउनुभएको थियो र उहाँहरूले चाहिँ थाहै नदिई यो सरप्राइज दिनुभएको पुरन सरलाई।
त्यो दिनबाट होस छैन कि सरकारखानीबाट होस छैन।
होइन के हो, जानु सर जानु।
आज खुकुरो चाहिँ राम्रै पाइएछ।
सबैले पालै पालो त्यो सानो मान्छेलाई धेरै खुवाएर भोलि बिमारी होला।
सबै राम्रो आशीर्वाद छ, थप प्रगतिको शुभकामना छ। राम्रै गर्दै जानु भएको छ, धुमधामले गर्दै जानु होला, यही हाम्रो शुभकामना छ।
र उहाँ चाहिँ मामा पर्नुहुन्छ, उहाँले पनि जन्मदिनको शुभकामना दिनुभयो र केक खुवाइदिनु भयो र आशीर्वाद पनि धेरै दिनुभयो। एकदमै खुसी लाग्यो। सबैजना अग्रज व्यक्तित्वज्यूहरू, समाजसेवी ज्यूहरू, हाम्रो महिला दिदीबहिनीहरू पनि आउनुभएको छ। उहाँहरूले पनि जन्मदिनको शुभकामना दिनको लागि हामीलाई थाहै नदिई चाहिँ यो सरप्राइज दिनुभयो। र हामीलाई खासै बर्थडेहरू मनाउन त्यति इन्ट्रेस्ट पनि लाग्दैन, किनकि अब ठुलो मान्छे भएर किन मनाउनु बच्चा जस्तो जस्तो लाग्छ। तैपनि उहाँहरूले चाहिँ सरप्राइज दिनुभयो, धेरै खुसी लाग्यो। सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद सबैजनालाई।